दर्शकबिन, थम्मन बहादुर विकले छोरा पाउने आशामा अहिले 4 भाना छोरी जन्माए
अब छोराको आशमै अब छोरा पाउँछु भन्दै होइन बनाइयो, बनाएपछि एउटा लास्टको छोरा भयो, त्यसैमा खुसी छु। अब 4-5 होइन छोरी भयो भनेर पनि म दुःखी छैन, छोरीको नि आर्जन खाइसके। म बिमारी हुँदाखेरि ठुलो छोरीले मेलापाता गरेर लिएर आउँछु।
र अहिले 4 महिनाको एउटा भर्खरै छोरा जन्मिएको छ र यो परिवार अहिले एकदमै खुसी भएका छन्। दर्शकबिन, 13 वर्षकी जेठी छोरीले यो परिवारलाई पालन पोषण गर्दै आएकी छिन्, किनभने आमा सुत्केरी, यता बाबा भने बिरामी थिए।
अनि घरमा चाहिँ खानालाई खाना खर्च पुग्छ कि पुग्दैन, कापी कलम लिन पुग्छ कि पुग्दैन तिमीलाई?
पुग्दैन।
कसरी पुऱ्याउँछौ त?
कहिले कसकाएर कहिले कसकाएर लिएर भने हल्का हल्का पुग्यो।
ए भनेपछि अरूकोबाट मागेर भए पनि पुगाउँछु होइन?
हजुर।
अहिले भाइ जन्मेको रहेछ, कतिको खुसी लागेको छ नानु?
खुसी त लागेको छ।
लागेको छ है?
हजुर।
ए
पढ्न खोजेछन्, राम्रै पढ्छन् भन्छन्। पढाइ पनि बिगार्न भएन, पढाउनै पर्यो आफू सक्दो जनतन भए नि।
टिबी रोगको कारणले बिरामी परेर बिस्तारामा थला परेका थम्मन बहादुर विश्वकर्मालाई जेठी छोरीले अर्कैको मेलापातामा लगायतका विभिन्न काम गरेर परिवार पाल्दै आएकी छिन्। दर्शकबिन, आज यो घर परिवारमा आएका छौँ। घर परिवारमा आउँदा न खाने खर्च छ, न पढ्नको लागि गतिलो कापी कलम छन्। अर्कैको घरमा मागेर कापी कलम लिएर र अन्न पानी मागेर परिवार पाल्दै आएका यो परिवारको भिडियो हामी गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 13बाट तपाईँलाई देखाउँदैछौँ।
श्रीमान बिरामी नभइदिएको भए आज यस्तो दिन आउने थिएन भन्ने हुन्छ।
हजुर।
नरुनिन, तपाईँको पनि एक दिन पक्कै पनि दिन आउला, छोरा जन्मिएको छ, छोरी यति धेरै बुझ्नेछन्।
हजुर।
मम्मी यस्तै बेलामा रोइरहनुहुन्छ।
हजुर।
अनि जस्तो भयो त कसलाई पो रहर हुन्छ, आफ्नो शरीरको नाश हुन्छ। बच्चा बच्चा पढाउन हुर्काउन गाह्रो हुन्छ, जन्माउन पाल्न कति दुःख हुन्छ।
नमस्कार भाउजू,
नमस्कार।
अहिले तपाईँलाई कस्तो छ?
अहिले कस्तो हुने यस्तै छ, हजुरहरूले हेरिरहनु हल्का निर्वाह चलाउँदैछौँ।
हजुर। कति उमेरको हुनुभयो तपाईँले?
म 31।
ए 31 वर्षको उमेरमा 5 भना छोराछोरी जन्माइसक्नुभयो होइन?
हजुर।
कति छोरा कति छोरी?
चारवटी छोरी एउटा छोरा।
ए 4वटी छोरी, एउटा अलिक काखमा खेल्दै गरेको बच्चा चाहिँ छोरा होइन?
हजुर। हजुर।
ए कति महिनाको भयो बच्चा चाहिँ?
यो अहिले 4 महिना पुग्छ, 24 गते।
ए 4 महिना पुग्छन् 24 गते होइन? भनेपछि सुत्केरी अवस्थामै हुनुहुन्छ।
हजुर।
ए नानु नमस्ते, तिम्रो नाम के हो?
नमस्ते। झरना विक।
ए झरना विक। कति वर्षको भयो?
13।
ए 13 वर्षको भयो। तिमी जेठी छोरी होइन?
हजुर।
कतिमा पढ्छौ?
6मा।
ए 6मा पढ्छौ। पढाइ कस्तो छ नानुको?
ठिकै छ।
ठिकै छ।
हजुर।
ए अनि दाइलाई नमस्कार छ, तपाईँको नाम?
नमस्ते, थम्मन बहादुर विश्वकर्मा।
ए थम्मन बहादुर विश्वकर्मा। खासमा तपाईँले के गर्नुहुन्छ?
म त हाल त म बम्बईतिर जब गर्थेँ।
हजुर
हाल अहिले एक वर्ष जति भयो यहाँको, एक वर्षभन्दा धेरै भयो आएको।
हजुर।
त्यसपछि अनि यस्तै अब बिमार भइयो। बिमार अनि मलाई टिबी छ्यारो रोग भन्छ के अरे, त्यो भएको भए अब काम गर्न सकिन्न, अब तागतै आउन्न।
के भएको छ तपाईँलाई? हजुर हजुर।
त्यसो हुनाले अब यसो तपाईँहरू आउनुहुन्छ, यसो सहयोग सपोर्ट सहयोग गर्नु हो, त्यसैले अब दबाई सबाई खाइकन रासन सासन खाने गरेछौँ। केटाकेटी सानसानी छन्।
भनेपछि औषधि खानालाई, बच्चाहरू पाल्नलाई एकदमै गाह्रो अब भएको अवस्था अहिले।
भनौँ अब एउटा दबाई त फ्रीमा पाउँछ, एउटा दबाई चाहिँ किन्नुपर्छ।
हजुर।
त्यही अब यहाँ गाउँको साथीभाइहरूले नै अलिअलि सहयोग गरेछन्, त्यही सहयोग उठाउँदै खाँदै गर्दै अब पोसिलो खानुपर्छ भन्छन्। त्यो पोसिलो खानको लागि अब फोक्सो आधी फोक्सो छैन मेरो, फोक्सो अब जोडिन्छ भन्छ क्या डक्टरले। अब यहाँ भयो पार अब ठिकै छ, नभए पार चाहिँ बुटोल जानुपर्छ भन्दै थिए। अब हेरौँ, अब तपाईँको सहयोग सपोर्टले गर्दाखेरि अगर निको भयो भने बाल परिवार पाल्न ठिक होला जस्तो लाग्छ।
अनि तपाईँलाई त्यस्तो कहिलेकाहीँ लाग्छ कि लाग्दैन, मेरा बालबच्चाहरू धेरै भए भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तो भने चाहिँ अब अन्जानमा गल्ती गरेपछि त अब भोग्नै पर्छ मान्छेलाई होइन, भोग्नै पर्छ।
हजुर।
अन्जानमा गल्ती भइसकेपछि त अब धेरै भयो भनेर त के गर्नु त, अब धेरै भयो भनेर अब न यिनीहरूलाई काट्नु पायो न बेच्नु पायो होइन, पाल्नै पऱ्यो जनतन गरेर त दुःख गरेर पाल्नै पऱ्यो। त्यो भन्ने
भनेपछि जस्तै तपाईँले चाहिँ छोरा जन्माउने आशामा यति धेरै छोरी भए भन्ने हो, कस्तो बच्चाहरू भए भन्ने हो?
अब छोराको आसमै अब छोरा पाउँछु भन्दै होइन बनाइयो, बनाएपछि एउटा लास्टको छोरा भयो, त्यसैमा खुसी छु। अब 4-5 होइन छोरी भयो भनेर पनि म दुःखी छैन, छोरी पनि आर्जन खाइसके। म बिमारी हुँदाखेरि ठुलो छोरीले मेलापाता गरेर लिएर आउँछु
ए, यति सानी छोरी चाहिँ मेलापाता जान्छन्?
गर्छु। के गर्नु त, अब आफूले गर्न सकिन्न त अब गर्ने पऱ्यो, खानु पऱ्यो के अरे होइन, त्यस हुनाले अब गर्छ नि यिनीहरूले। मलाई चाहिँ दुःख छैन
भनेपछि अब अरूको देखेर पनि छोरै पाउनुपर्छ भन्ने थियो तपाईँलाई?
यस्तो के। अब म पनि एक्लै, अब आमापट्टिको एक्लै छु अब होइन, बाउपट्टि त हामी अब जेठो दाइ उहाँ हुनुहुन्छ होइन, म पनि अब एक्लै हुनाको कारणले, अब आमापट्टिको एक्लै हुनाको कारणले केही होइन, कसैलाई आश लाग्छ नि, सास रहनुसम्म आश हुन्छ भन्ने केही फलानाकोबाट त केही भएन, यसको त केही रहेन, मरेर गए पनि एउटा पिउसा त छ उसको भन्ने एउटा केही धारणा हुन्छ नि त, त्यो कारणले अनि त्यस्तो उसो गरेको।
हजुर।
छोरा भयो ठिकै छ अहिले।
अहिले खुसी हुनुहुन्छ, अब बनाउनुहुन्न होइन?
नै अब त बनाउँदैन, अब यति नै
ए, अनि ठिक छ। अब जे होस् एउटा तपाईँको पनि एउटा रहर थियो, त्यो एउटा सपना थियो, त्यो सपना पुरा गरिसक्नु भएको छ।
हो।
र पनि तपाईँलाई चाहिँ एउटा हेर्नुहोस् त, छोराभन्दा केही कमी नभएकी छोरी रहेछन्। अहिले 13 वर्षको 14 वर्षको उमेरमा आर्जन खाइसके भन्नुभएको छ। यो त सुखको कुरा होइन र, यो त एकदमै खुसीको कुरा हो यो त।
हजुर, खुसीको कुरा नै हो। अब जब काम गर्न नसक्नु भएपछि त खुसीकै कुरा त भन्नु पऱ्यो, नत्र भने त उमेर त भएको छैन काम गरेर खुवाउने त उसको, आफूले नसकेपछि त उसैले लिएको भए भने त खानु पऱ्यो।
नानु, के काम गर्छौ तिमीले छुट्टी हुँदा?
मल फाल्ने, मकै खन्ने।
ए, तिमीलाई मल फाल्न मकै खान लगाउँछन्?
अँ।
काम गर्न सक्छौ दिनभरि?
सक्छु।
ए, अनि घरमा चाहिँ खानालाई खाना खर्च पुग्छ कि पुग्दैन, कापी कलम लिन पुग्छ कि पुग्दैन तिमीलाई?
पुग्दैन।
कसरी पुऱ्याउँछौ त?
कहिले कसकाएर कहिले कसकाएर लिएर भने हल्का हल्का पुग्यो।
ए, भनेपछि अरूकोबाट मागेर भए पनि पुगाउँछ होइन?
हजुर।
अहिले भाइ जन्मेको रहेछ, कतिको खुसी लागेको छ नानु?
खुसी त लागेको छ।
लागेको छ है?
हजुर।
ए, अनि अब भाइ जन्मेपछि बुवाको सपना पनि पुरा होला भन्ने जस्तो लाग्छ कि मैले नै पुरा गर्थेँ जस्तो लाग्छ तिमीलाई?
दुइटैले पुरा गर्छौँ जस्तो लाग्छ।
ए, दुइटैले पुरा गर्छ जस्तो लाग्छ।
हजुर।
ए, अनि घरमा यस्तो अवस्था रहेछ, यता भाइ बहिनी धेरै छन् होइन, अनि तिमी कहिलेकाहीँ काममा जाने रहेछौ होइन, कतिको दुःख लाग्छ? अरूले बसेर खेलेर खान्छन्, तिमी काम गरेर खान्छौ, कतिको दुःख लाग्छ?
दुःख त लाग्छ, त्यही पनि गर्छु। गर्न पऱ्यो के घरमा यस्तो छ।
घरमा साह्रै दुःख छ।
हजुर।
पछि के गर्ने मन छ, के गर्ने रहर छ पछि?
पछि अब ठुलो मान्छे बनाउँला भन्ने सोच छ।
के सोचेको? कस्तो?
ठुलो मान्छे बनाउला भन्ने सोच छ अरे।
ए, ठुलो मान्छे बनाउँला भन्ने सोच त छ होइन?
हजुर।
ए, अनि भाउजू अब भर्खरै 30-31 वर्षमा 5 जना छोराछोरी जन्माइसक्नु भएको छ, तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
के गर्ने, यस्तै छ स्वास्थ्य। औषधि पानी गर्दा गर्दै नभएर जन्मेको रहरले यत्रो बनाउँछु भनेर त होइन के अरे, त्यही पनि छोराको नि एउटा रहर पनि हुने रहेछ हुन त, त्यही नि रोक्दा रोक्दै नभएर चार बहिनी भयो। अहिले पनि यो पनि सफा गर्ने भन्दा भन्दै त्यत्तिकै छिप्पिसकेर जन्माएको भने जस्तो भयो। अब मलाई यतिमा खुसी छ। अब यति बुढालाई सन्चो राम्रो भइदिए राम्रो हुन्थ्यो भन्ने।
श्रीमान बिरामी हुनुहुँदो रहेछ होइन?
हजुर,
अनि बच्चाहरूलाई स्याहार सुसार गर्न, पढाउन, लेखाउन, खुवाउन, श्रीमानको उपचार गर्न कतिको गाह्रो, कसरी गर्नुभएको छ?
गाह्रो त एकदमै भयो, सुरु सुरुमा गाह्रो भएर त्यही भएर यताउतिबाट गर्दै हुनुहुन्छ, सहयोग उठाउँदै घर चलाउँदै गरिरहेछौँ अहिलेसम्म।
घरमा खानाको लागि खर्च छ कि छैन?
अस्ति भर्खर एउटा दाइले झिकिदिनु भएको एउटा बोरा चामल।
कति दिनलाई हुन्छ एउटा बोरा चामल?
15 दिनलाई हुन्छ।
ओहो, एउटा बोरा चामल 15 दिनलाई हुन्छ है।
हजुर,
यदि श्रीमान बिरामी नभएको भए आज मिडियामा बोल्नु पर्ने पनि थिएन होला, कसैलाई गुहार माग्नु पर्ने पनि थिएन होला, होइन?
हजुर, अहिले यत्रो 4 बहिनी छोरी जन्मिन्छन्, कसैलाई गुहार माग्नै परेको थिएन। राम्रै घर व्यवहार चलेकै थियो, खाना लाउन पुगेकै थियो।
बच्चाले आफै कमाएर पनि खाइसकेका थिए, होइन?
हजुर, आफै कमाएर पनि खाइसकेको थियो। मैले पनि यताउति गर्थेँ, खाइन्थ्यो। अहिले अब म नि सुत्केरी भएँ, बुढा नि बिरामी हुनु एकैचोटि पऱ्यो, त्यही भएर दुःख भयो।
सुत्केरी अवस्थामा राम्रो खाना पनि पाउनु भएन होला तपाईँले त।
हजुर, हल्का हल्का खाइयो के अरे, पहिला जस्तो खान पाइएन, पहिला खाए जस्तो पाइएन अहिले। अब बुढा बिरामी भएर सुत्नुको
अनि अहिले त ठिकै छ, बच्चाहरू सानो छन्, अझै हुर्किँदै जाँदा झन् कसरी बच्चाहरूलाई पाल्ने होला, खाना लाउन कसरी पुर्याउने होला, कसरी पढाउने होला भन्ने हुन्छ कि हुँदैन?
हुन्छ, किन नहोस् नि त, कसरी हुर्काउने कसरी पढाउने भन्ने त हुन्छ के अरे। हजुरहरूले सहयोग गरिरहनुहुन्छ, अझै नि गर्नुहुन्छ कि भन्ने आश छ। पढ्न खोजेछन्, राम्रै पढ्छन् भन्छन्, पढाइ पनि बिगार्न भएन, पढाउनै पर्यो आफू सक्दो जनतन भयो नि।
अनि तपाईँको माइत कहाँ हो?
मेरो बोलथुम लुम्पेको।
ए, कति वर्षको उमेरमा बिहे गर्नुभएको?
16 वर्ष।
ए, 16 वर्षबाट जुन बच्चा जन्माउन थालेको बिहे भएपछि होइन, 17 वर्षमा पक्कै बच्चा जन्माउनु भयो होला।
हजुर, 19 वर्षमा यसलाई जन्माएको,
ए
19 वर्षमा, 24 वर्षमा, त्यहाँबाट 26-27 वर्षमा त्यस्तै जन्माएको।
ए
अहिले 31 वर्षको भयो।
अनि भाउजूलाई चाहिँ अहिले चाहिँ अरूको देख्दा, अरूको हुने खाने देख्दा होइन, अनि यस्तो आफ्नो अवस्था, यस्तो श्रीमान बिरामी, छोराछोरीलाई अब पढाउन नसक्ने अवस्था, खुवाउन नसक्ने अवस्था हुँदाखेरि अरूको देख्दा कतिको मन दुख्छ तपाईँलाई?
दुःख छ, मन त किन नदुखोस्।
श्रीमान बिरामी नभइदिएको भए आज यस्तो दिन आउने थिएन भन्ने हुन्छ?
हजुर।
नरुनिन, तपाईँको पनि एक दिन पक्कै पनि दिन आउला, छोरा जन्मिएको छ, छोरी यति धेरै बुझ्ने छन्।
हजुर,
मम्मी यस्तै बेलामा रोइरहनुहुन्छ, के भनेर सम्झाउँछौ तिमीले?
हजुर। नरुनु, हामी छौँ भनेर सम्झाउँछौँ।
बढी के विषयमा रुनुहुन्छ, के सम्झेर रुनुहुन्छ?
घरको घर परिवारको बारेमा सम्झेर रुनुहुन्छ।
बाबालाई यस्तो भएको कहिलेदेखि हो?
अस्ति नै देखाएको।
पोहोरको जेठ हो के अरे बिरामी भएको त, ज्वरो रुवा काँसो भन्ने औषधि, त्यही मेडिकलको औषधि ल्याउने खाने गरियो। लास्टमा बेसरी सुक्दै सुक्दै गएपछि सरकारीमा गएर चेक गराउँदा बल्ल बिमार पत्ता लगाएर औषधि चलाएको। अब 2 महिना पुग्न लाग्यो बल्ल, 6 महिनासम्म चलाउने औषधि।
कमाउने मान्छे नै घरमा बिरामी भएर बसेपछि त साह्रै गाह्रो हुन्छ नि, होइन?
हजुर, गाह्रो त भयो नि, सबै यस्तो माग्दै खाँदै गर्ने भयो। अहिलेसम्म यस्तो हालत भएको थिएन। 4 बहिनी छोरी जन्मिँदा, अहिले छोरो जन्मिँदा यस्तो भयो। धेरै पाइ भन्छन् अरे सबैले, अब आफूले यस्तो गरौँला भनेर त होइन, मेरो भाग्यमा चाहिँ यस्तो लेखेको रहेछ।
त्यो त अब रहरले त पक्कै पाउनु भएन, होइन?
हजुर
एउटा रहर धेरै छोरी धेरै छोरा जन्माउने रहर कसलाई पो हुन्छ र, होइन?
हजुर, भने जस्तो भयो त कसलाई पो रहर हुन्छ, आफ्नो शरीरको नाश हुन्छ, बच्चा बच्चा पढाउन हुर्काउन गाह्रो हुन्छ, जन्माउन पाल्न कति दुःख हुन्छ।
नरुनु अब भाउजू, अब तपाईँको साथमा भने जस्तो छोरा जन्मिएको छन्, उसको राम्रो रेखदेख गर्नुहोला। छोरी त अझै छोराभन्दा अझै धेरै जान्ने बुझ्ने रहेछन्, होइन? अनि राम्रोसँग पढ नानु, होइन? हामी चाहिँ यो ठाउँमा आएको छौँ, म यहाँ आइसकेको छु र यहाँ आएपछि म फेरि अर्कोचोटि आउँदा तपाईँलाई, तिमीहरूको परिवारलाई पढ्ने कापी कलमदेखि लिएर खानाको लागि खाना खर्च लिएर म आउनेछु, होइन? अता बुबाको उपचार पनि गरौँला, होइन? सबैले सहयोग गर्दै आउनु भएको छ, अझै पनि सहयोग गरौँला, है?
हुन्छ।
हुन्छ हुन्छ, नआत्तिनु होला है।
हुन्छ।
अब कोही नआउनेको भगवान् हुन्छ भन्छन्, तपाईँका पनि भगवान् जस्तो भएर आइसकेका छन्, फेरि पनि आउलान्, होइन?
हजुर हजुर हजुर,
अनि तपाईँको घर यही हो? सम्पत्ति कतिको छ?
छैन, यति घर मात्रै हो।
ए, सम्पत्ति नाममा यही घर मात्र हो?
हजुर,
भने यो घर पनि एकदमै जीर्ण भएर रहेछ होइन?
हजुर।
ढोका पनि भत्किसकेको रहेछ।
हजुर।
ठिक छ, अहिले म जान्छु, म तपाईँको घरमा फेरि फर्केर आउँछु, हुन्छ?
हुन्छ।
दर्शकवृन्द, यो परिवारको भिडियो तपाईँले हेरिसक्नु भएको छ। सामाजिक सञ्जालमा तपाईँले अन्य भिडियो पनि हेर्दै आउनुभएको छ होला। जुन छोराको आशामा र सँगै एउटा रहर भन्दा पनि एउटा बाध्यताले आज 5 भाना छोराछोरी जन्मिसकेका छन् र अहिले चाहिँ परिवारमा उहाँ दाई बिरामी भइसके पछाडि कहिलेकाहीँ भोकभोकै बस्नुपर्ने अवस्था र सँगै भने जति अनि पढ्न चाहेको अवस्था हुँदाहुँदै पनि पढ्न नसक्ने अवस्था पनि आइरहेको छ। कृपया यो परिवारको लागि सबैले सक्दो सहयोग गर्नुहोला। भगवान पुज्नको लागि जुन मन्दिरमा जानु पर्दैन, गर्न नसक्नेहरूलाई अनि भोकभोकै बसेकाहरूलाई तपाईँले खाना लाउन र केही खर्च दिनुभयो भने पक्कै पनि तपाईँले भगवानले दिने आशीर्वादभन्दा उहाँले दिएको आशीर्वाद पक्कै पनि तपाईँलाई लाग्नेछ। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुरिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।